सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन, आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै।
ठगहरूले कसैले देश छोडेर भागेका छन्, कोही यही देशभित्र लुकेका छन्, कोही कोही तपाईको पत्रकार छन्, कोही प्रहरी छन्, कोही सांसद छन्, तिनलाई कारवाही गर्न सकिएको छैन। किनभने कानुन यहाँ के गरिएको छ भने गलत प्रयोजनका लागि प्रयोग गरिएको छ।
ललिता निवासकोबाट आर्जेको सम्पत्ति होला, बाल मन्दिरको जग्गाबाट आर्जेको सम्पत्ति होला, बाँसबारीबाट त्यो चप्पल कारखानाको जग्गा हडपेर सार्वजनिक जग्गा हडपेर आएको सम्पत्ति होला नि। योभन्दा बाहेक अरू कुन कुन परिवेशमा अकुत सम्पत्ति आउन सक्छ? डबल स्ट्यान्डर्ड गर्नु हुँदैन। हुन्न भने अहिले यहाँबाट हुन्न भन्ने हो, बाहिर गएर मिडियामा मैले त भनेको नै हो भनेर चाहिँ भन्नु मिल्दैन। डबल
सहकारी ऐन 2074 को दफा 2 मा व्यक्तिगत बचतको सीमा 25 लाख तोकिएको थियो, यसलाई पनि समितिले गायब गरिदिएछ। 2074 असोज 3 को सहकारी विधेयकमा 693वटा संशोधनहरू तत्कालीन संसदका सांसदहरूले हालेर जसरी अहिलेको सहकारी ऐनलाई पङ्गु बनाए र आजको जुन विकराल अवस्था छ त्यो अवस्थामा हामी आएका छौँ।
जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला गरिमामय संसदको महासचिव पदमा नियुक्त हुनुभएकोमा श्री पदम प्रसाद पाण्डेज्यूलाई आफ्नो दलको तर्फबाट र आफ्नो तर्फबाट बधाई दिँदै सफल कार्यकालको शुभकामना अभिव्यक्त गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो। कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन? रोकेको कसले? हामी नयाँ दलले? कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो, त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो। त्यसैले म वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप, छेडखानी, घोच्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय। र यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घन्टा छुट्याएर कारवाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन्, त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ, लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ, राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु, जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ, यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एकमात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40 भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास, विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा रहेका संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ। यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन्। त्यस्ता सर्वदलीय बैठकहरूलाई यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलोभन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु। यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने, भागबण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय, जहाँ त्यो बैठक बुढानीलकण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन, दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ती 5वटा विषय, पहिलो आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ, जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र कर छलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ, सर्वदलीय त्यस्तो बैठक गरौँ। मेरो दोस्रो मुद्दा, सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ। प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून्। यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन, साँच्चै नै विश्वसनीयता बन्न सक्छ। यो दोस्रो विधेयमा बुँदामा सर्वदलीय बैठक गरौँ। तेस्रो बुँदा रुग्ण भौतिक आयोजनाको व्यवस्थापन गरौँ। ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलपत्र रहेका ठूला आयोजनामाथि अब हस्तक्षेप गरौँ। 2075 सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ। सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ। मेरो चौथो प्रस्ताव छ सर्वदलीय बैठकका लागि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त। सिप र सिकाइको सङ्कट छ, स्वास्थ्य बिमाको अपर्याप्तता छ, कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिले छलफल भएको देखिएको छैन। हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु, जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन, मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ। परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। यसमा के सत्ता पक्ष के विपक्ष, सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्छित सद्भाव खोज्ने लिगलिगे दौड छोडी भारत, चीन, युरोपेली सङ्घ, अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने, ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने, साझा ग्लोबल मुद्दामा कस्तो हाम्रो अडान कस्तो हुन्छ भन्ने बारे एकरूपता कायम गरौँ। जलवायु परिवर्तन, क्षेत्रीय कनेक्टिभिटी, अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता, सहुलियतपूर्ण वित्त बजार, प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कूटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन्। स्थानीय सरकारको सबलीकरण र टिआरसी पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ। त्यसैगरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ। सर्वाङ्गीण विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ।
माननीय सदस्य, समय सकियो।
सभामुख महोदय, मलाई एक मिनटको समय पाऊँ, म एउटा कुरा सकिहाल्छु। सम्माननीय सभामुख महोदय, चर्चा परिचर्चा आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
सम्माननीय सभामुख महोदय, आज हामी सम्पत्ति यो मनी लन्ड्रिङ केसमा छौँ र सर्वप्रथम त संसदका महासचिव पदमप्रसाद पाण्डेज्यूलाई कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब पहिलो यो सबै कुरा हेरियो, यो चाहिँ पुरानै तरिकाबाट कानुन बन्यो कि नयाँ हिसाबले बनाउनु पर्यो। जस्तै यसमा एउटा कुरा सहकारीको म एउटा दफा यहाँ सुनाउँछु। 25 करोडसम्म कारोबार गर्नेलाई स्थानीय तहले अनुगमन र निरीक्षण गर्ने भनेको छ। आज मकै पोलेर आफ्नो पेट गुजारा गरेर 50 रुपियाँ सहकारीमा राखेका नागरिकहरू आज रोइरहेका छन्। सहकारीका ठगहरूले कसैले देश छोडेर भागेका छन्, कोही यही देशभित्र लुकेका छन्, कोही कोही तपाईँको पत्रकार छन्, कोही प्रहरी छन्, कोही सांसद छन्, तिनलाई कारवाही गर्न सकिएको छैन। किनभने कानुन यहाँ के गरिएको छ भने गलत प्रयोजनका लागि प्रयोग गरिएको छ। स्थानीय तहलाई यो अधिकार दिने बित्तिकै त्यहाँ सहकारीको कुरा के हुन्छ भने स्थानीय नेता मिलेर सहकारी ठगसँग मिलेर नीति बनाएर अगाडि बढ्छन्। यो कुरा रद्द गर्नु पर्थ्यो, यो क्यान्सल गर्नु पर्थ्यो, यो कुरा गलत भयो। दोस्रो कुरा, अर्को क्यासिनोको कुरा मैले सुने, 6 महिनामा कसले नयाँ अर्को क्यासिनो बनाउन सक्छ? एउटा क्यासिनो बनाउनका लागि कति पैसा चाहिन्छ? मिनिमम अरबभन्दा बढी चाहिन्छ पैसा। अनि 6 महिनामा अर्को क्यासिनो बनाउन सक्छ? अनि यस्तो कुरा पनि लेख्ने। र अर्को एउटा कुरो, क्रिप्टो करेन्सीको कुरा चाहिँ यसलाई आतङ्ककारी गतिविधि भनेर राखेको रहेछ। हाँसो लाग्यो मलाई। कुन दिन फेसबुक, ट्विटर, युट्युब सबैलाई पनि आतङ्ककारी भन्दैला भन्ने डर भइसक्यो। क्रिप्टो करेन्सी भनेको के हो भने यसलाई चाहिँ कानुनी रूपमा अझै वैध दिएर मान्यता दिएर यसलाई प्रयोग गर्नुपर्ने कुरा यसलाई चाहिँ आतङ्ककारी गतिविधिमा राखिएको छ। यो कुरा गलत हो, किनभने हामीले टेक्नोलोजीलाई एडप्ट गर्ने हो, टेक्नोलोजीलाई तपाईँको ट्याकल गर्ने होइन। यो कुरा चाहिँ स्पष्ट यहाँ छ। अर्को एउटा कुरा के छ भने यो इन्भेस्टमेन्टको कुरा छ। यहाँ आज ट्रिलियन्स अफ डलर छ नेपालीहरूसँग, बाहिरबाट कसैले पैसा ल्यायो भने यहाँ 4 पटक खोज्न जान्छ। दुबईलाई हेरौँ, स्विजरल्यान्डलाई हेरौँ, उनीहरूले कसरी आफ्नो देशमा लगानी भित्राएका छन्। यहाँ त लगानी भित्राउनै नदिने, लगानी मैत्रीपूर्ण वातावरण बनाउनका लागि यहाँ केही चाहिँदैन। नेपालमा बसेर कसैले अपराध नगरे हुन्छ, विदेशबाट जति पैसा नेपालमा ल्याए हुन्छ। यो नीति चाहिँ हामीले बनाउन आवश्यक छ। यदि त्यो भएन भने कसरी धनी हुनुहुन्छ? यहाँ देश बनेन, आयोजना बनेन, पैसा छ। यहाँ 19 खर्ब रुपियाँ गयो अस्ति राष्ट्र ब्याङ्कबाट, यो 1-1.5 वर्षमा 19 खर्ब रुपियाँ बजारमा आएको छ, तर त्यो पैसा कहीँ पनि छैन अहिले। त्यो पैसा कहाँ लुकेको छ? 1000 र 500का नोट चाहिँ नोटबन्दी गर्नुपर्छ सरकारले, किनभने घर पैसा लुकाएर राखेको छ यिनीहरूले। यो कागज बनाउनै पर्छ, यो कुरा आउनु पर्थ्यो, यो कुरा आएन। त्यो भए हुनाले सरकारले ल्याएको यो विधेयक यो कसो भयो भने 2000 मलाई 15 सालमा बीपीले पहिलोपटक संसद प्रधानमन्त्री हुँदा बीपी सरकारले बनेको संसदले बनाएको कानुन जस्तो भयो।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यो भएको हुनाले यो अलिकति परिमार्जन गरौँ, नयाँ हिसाबले ल्याउँ। हस्, धन्यवाद।
सम्मानीय सभामुख महोदय, पक्कै पनि डबल स्ट्यान्डर्ड हुनुहुन्न। सदनभित्र एउटा कुरा, सदन बाहिर अर्को कुरा, सदनबाट पारित गर्ने कुरामा एउटा कुरा गर्नुहुन्न, डबल स्ट्यान्डर्ड हुनुहुन्न। अहिलेको नेपालले खोजेको हरेक पोलिटिसियनसँग इन्टेग्रिटी हो, जे बोल्छ त्यो गर्छ भन्ने सिम्पली त्यति हो। त्यसकारण त्यो भन्दै मैले राख्न चाहेँ। यो विधेयकमा मैले 6वटा संशोधन राखेको थिएँ, त मूलत म आज एउटा संशोधनको बारेमा यो दफा 11मा जुन सम्पत्ति शुद्धिकरण विधेयक छ त्यसमा मैले दुईवटा संशोधन राखेको थिएँ, त्यसमा सीमित रहन्छु। यो स्रोत खुलाउन नसकेको, यसमा के लेखेको छ, कुनै व्यक्तिसँग अस्वाभाविक रूपमा ठुलो परिमाणमा नगद वा अन्य चल सम्पत्ति फेला परेको र सो परिमाणमा सम्पत्ति आय हुने वा कमाउन सक्ने कुनै व्यापार व्यवसाय वा नियमित आम्दानी नभएको सम्पत्ति भेटाए रे कसैकोमा, त्यस्तो सम्पत्तिलाई अब के गर्ने रे? त्यस्तो स्रोत खुलाउन नसकेको र अनुसन्धान गरिएको व्यक्ति उप सम्बन्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था नदेखिएकोमा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण गरी असुलीको लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने रे। अवैध सम्पत्तिलाई ट्याक्स तिरेर वैध गर्ने बाटो खुलाइरहेछ। यो त के भन्ने, झन् अब तपाईँहरूले समितिको सुन्नु, समितिमा त अभिलेख पनि नराख्ने भनेको छ। यस्तो अकुत सम्पत्ति कसैको घरमा अरबौँ रुपियाँ करोडौँ रुपियाँको बट्ठा बट्ठा छ भने त्यो कसरी आर्जेको होला कल्पना गरौँ है। यो त कुनै नियुक्तिको लागि पैसा खाएको, अनुमति लाइसेन्सिङको बेला पैसा खाएको, उद्यमीलाई कानुनको छिद्रा देखाइ देखाइ पैसा सेकडाउन गरेको, एनसेलको जस्तो होला कि फुल अडिटको जस्तो होला कि त्यहाँबाट कमाएको सम्पत्ति होला नि होइन, कि होइन भने ललिता निवासकोबाट आर्जेको सम्पत्ति होला, बाल मन्दिरको जग्गाबाट आर्जेको सम्पत्ति होला, बाँसबारीबाट त्यो चप्पल कारखानाको जग्गा हडपेर सार्वजनिक हडपेर आएको सम्पत्ति होला नि। योभन्दा बाहेक अरू कुन कुन परिवेशमा अकुत सम्पत्ति आउन सक्छ? घरभरि थन्किने नगद सबै देखाउने। त्यसकारण एपिजीको रिपोर्टले पनि के भनेको छ, यो department of anti money laundering एकदम कमजोर भयो। अहिलेसम्म जम्मा 58 वटालाई प्रोसिक्युसनमा लगेको छ र एक्चुअल प्रोसिक्युसन 32 जनाको मात्र भएको छ। यस्तो कमजोर निकायबाट हामीले अपेक्षा गर्ने कि उसले चाहिँ नि निष्पक्ष रूपमा काम गर्छ, छानबिन गर्छ भनेर, यो त भ्रष्टाचार गर्ने र गैर कानुनी बाटोबाट सम्पत्ति आर्जन गर्नेको लागि कानुनी संरक्षण दिने भयो। यो समितिको प्रतिवेदनमा त के छुटेको छ सभामुख महोदय भन्दाखेरि नामै किटान गरेर एक बी यो त्यो भनेर नाम किटान गरिदिएको भए हुने, त्यो गऱ्यो भने फेरि सरी त्यो गऱ्यो भने पनि हुँदैन होला। आउने भावी पुस्ताको भ्रष्टाचारीलाई पनि संरक्षण गर्नलाई यो प्रतिवेदनमा त्यस्तो छ। त्यसकारण यो पर्टिकुलर दफा जिउको त्यो पास हुनु हुँदै हुँदैन। यसमा डिपिजीको संशोधन छ, यसलाई खारेज गरौँ। अरू कतिजना मान्य सदस्यहरूको यसमा संशोधन छ, यो खारेज गरौँ भनेर। अब पहिला सत्ता मन्त्री नबन्दाखेरिसम्मको एउटा संशोधन, अनि मन्त्री भइसकेपछि अर्को संशोधन गर्नु हुँदैन, डबल स्ट्यान्डर्ड गर्नु हुँदैन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हुन्न भने अहिले यहाँबाट हुन्न भन्ने हो, बाहिर गएर मिडियामा मैले त भनेको नै हो भनेर चाहिँ भन्नु मिल्दैन। डबल।
सम्माननीय सभामुख महोदय, केशव कुमार बुढाथोकी संविधान सभाको निर्वाचित सदस्य त हुनुहुन्थ्यो नै। हाम्रो पार्टी नेपाली कङ्ग्रेसका एकजना पुरानो नेता, लोकतान्त्रिक आन्दोलनका एक सक्रिय अभियन्ता र झापा जिल्लाको त्यहाँको जनताहरूको एउटा प्रिय नेताको रूपमा र निडर व्यक्तित्व बना आफ्नो मान आर्जन गर्नुभएको नेता हुनुहुन्थ्यो। हिजो हामीले उहाँलाई गुमाएका छौँ। यो क्षणमा म उहाँलाई सम्झन चाहन्छु, उहाँको परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। भर्खरै मात्र हामीले जानकारी प्राप्त गऱ्यौँ कि आदरणीय पदमप्रसाद पाण्डे महासचिव नियुक्त हुनुभएको छ। म नेपाली कङ्ग्रेस पार्टी, नेपाली कङ्ग्रेसको सिङ्गो संसदीय दलको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छु र यो कार्यकालको सम्पूर्ण सफलताको कामना पनि गर्छु। हामी आजबाट अधिवेशनको एउटा नयाँ यात्रामा निस्किएका छौँ। योभन्दा अघिल्लो अधिवेशन हाम्रो लागि धेरै सम्झना योग्य रहेन। सरकार आफूले पनि यो कुरालाई स्वीकार गरेको छ। त्यही भएर यो पटक अघिल्लो अधिवेशनभन्दा फरक बनाउँछु भनेर हामीसँग बाचा गरेको छ। यो पटक म थुप्रै संसदलाई काम दिन्छु। खास गरिकन संविधान कार्यान्वयनसँग जोडिएका थुप्रै कानुनहरू बनाउनु बाँकी छन्। ती कानुनहरू बनाउनलाई संसदको यो अधिवेशनमा सांसदहरूलाई भ्याइ नभ्याइ हुन्छ भन्ने सरकारको बाचा छ। अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति पनि थुप्रै कानुनहरू परिमार्जन गर्नुपर्नेछ, कानुनहरू बनाउनु पर्नेछ। यी सन्दर्भमा पनि मैले काम गर्छु भनेर भनेको छ। संघीयता कार्यान्वयन लगायतका विषयहरू पनि सरकारले प्राथमिकतामा राख्छु भनेर भनेको छ। हामी त्यसको प्रतीक्षा गरिरहेका छौँ। संसद स्वयं आफैले पनि अघिल्लो अधिवेशनभन्दा म अलिकति काम गर्ने तरिका बदल्छु भनेर हामीले अस्ति पहिलो दिनबाटै यो यात्रा सुरु गरेका छौँ। हामी अलिकति आफ्नो काम गर्ने तरिकालाई व्यवस्थित बनाउँछौँ। हामी एउटा कार्यतालिका बनाएर काम गर्छौँ। हाम्रो संसदीय समितिहरूलाई पनि हामी थप क्रियाशील बनाउँछौँ। हामी संसद समयमा चलाउँछौँ। हामी संसदबाट सरकारले ल्याएका कामहरू समयमा टुङ्ग्याउँछौँ भन्ने हाम्रो बाचा छ। त्यो बाचामा हामी सबै प्रतिबद्ध छौँ नै। संसदीय समितिहरूले पनि यही अनुरूप आफूलाई ढाल्नेछन् भन्ने हाम्रो अपेक्षा छ। संसदीय समितिहरूको विश्वसनीयताको प्रश्न पनि छ। कतिपय सन्दर्भमा हामीले निर्देशन दिनका निम्ति हतारो गरेका छौँ। कतिपय सन्दर्भमा आरोप प्रत्यारोप पनि गरेका छौँ। कतिपय सन्दर्भमा प्रक्रिया मिचेको र अपारदर्शी भएको भन्ने विषयहरू पनि सँगसँगै उठेर आएको छ। यो सबै कुराले संसदीय समितिको विश्वसनीयता घटाउँछ। त्यो भनेको सिङ्गो संसदको विश्वसनीयता घटाउँछ। सरकार नयाँ ढङ्गले काम गर्छु भनिरहेको बेलामा व्यवस्थापिका संसदको नेतृत्व सम्माननीय सभामुखले व्यवस्थापिका संसदलाई फरक ढङ्गले चलाउँछु भनिरहेको बेलामा संसदीय समितिको नेतृत्व गर्ने हामी जो जो छौँ, हामी सबैले पनि हाम्रो संसदीय समितिलाई फरक ढङ्गले चलाउँछु भन्ने एउटा सङ्कल्प गर्नै पर्नेछ। हामीसँग विगतका अनुभवहरू छन्। कहिलेकाहीँ एउटै विषयलाई दुईटा तिनवटा संसदीय समितिहरूको क्षेत्राधिकार हो कि भनेर अलमल हुँदै गर्दा सँगै बसेर काम गरेका अनुभवहरू छन्। म यो क्षणमा स्वर्गीय रविन्द्र अधिकारीलाई सम्झिरहेको छु। जतिखेर उहाँ विकास समितिको सभापति हुनुहुन्थ्यो, म त्यो बेलामा कृषि जलस्रोत समितिको सभापतिको रूपमा काम गरिरहेको थिएँ। सम्माननीय स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। कतिपय विषयहरूमा हामी सँगै एउटै समिति जस्तो बसेर सँगै काम गर्थ्यौँ, सरकारलाई बोलाउँथ्यौँ र त्यो बेलामा सरकारले पनि हाम्रो कुरालाई गम्भीरतापूर्वक लिन्थ्यो। आरोप प्रत्यारोप भन्दा फरक ढङ्गबाट पनि काम गर्ने ठाउँहरू छन् भन्ने सन्दर्भमा हामी सबैले सोच्नुपर्ने बेला आएको छ। यो अधिवेशनको दौरानमा संसदीय समितिले थुप्रै कामहरू गर्नुपर्नेछ, कानुनहरू बनाउनु पर्नेछ। कानुन बनाउने विषयका सन्दर्भमा पनि हामी आफैले पनि यो छोटो समयमा केही तितो अनुभवहरू गरेका छौँ। यी कुराहरूमा हामी सबै खुला हृदयले समीक्षा गर्न तयार छौँ भन्ने पनि म ठान्दछु। यही क्रममा हामी राजनीतिक दलहरू जो अहिले संसदभित्र छौँ, हामीले पनि आफ्नो काम गर्ने तरिका बदल्नु परेको छ। यो संसदको सबैभन्दा ठुलो दल भएको हिसाबले नेपाली कङ्ग्रेस यो सन्दर्भमा अझै आफूलाई अझै बढी जिम्मेवारीका साथमा प्रस्तुत गर्नुपर्छ भन्ने ठान्दछ। यही सोचेर हामीले भर्खरै बसेको संसदीय दलको बैठकबाट गम्भीरतापूर्वक छलफल गरेर एउटा सङ्कल्प गरेका छौँ कि यो पटकको संसदको अधिवेशनमा हाम्रो उपस्थितिलाई हामी थप जिम्मेवार बनाउनेछौँ, हामी आफूलाई थप क्रियाशील पनि बनाउनेछौँ र सरकारले संसदबाट जे कुराहरूको अपेक्षा गरेको छ, संसदको ठूलो दलको हिसाबले यो जिम्मेवारीका साथमा हाम्रो क्रियाशीलताले सरकारको त्यो अपेक्षा पुरा गर्नको लागि र आम नागरिकको संसदप्रतिको अपेक्षा पुरा गर्नका निम्ति हाम्रो भूमिका तदनुरूप गर्नेछौँ भन्ने हिसाबले हामीले आफ्नो बैठकबाट केही निर्णयहरू गरेका छौँ र त्यही निर्णयले अनुरूप यो अधिवेशनभरि हाम्रा सांसद साथीहरू चल्नुहुन्छ भन्ने कुरामा म आश्वस्त पार्न पनि चाहन्छु। तर यो सँगसँगै हामीले हाम्रो यो संसदलाई आम नागरिकसँग कसरी जोड्ने भन्ने पनि हेर्नुपर्नेछ। हिजोको मात्र एउटा तथ्याङ्क हामीले हेऱ्यौँ भने पर्यटकहरूबाट जति रकम नेपाल भित्रिन्छ, हामी 10 लाख पर्यटक पुग्यो भनेर भन्छौँ, त्योभन्दा बढी रकम नेपाली विद्यार्थीहरूले बाहिर पढ्नको लागि लिएर गए भन्ने तथ्याङ्क हामीले हिजो मात्र पढ्यौँ। हामीले आफ्नै वरिपरि पनि थुप्रै केटाकेटीहरू बाहिर पढ्न गएको हामीहरू देख्छौँ। हुन त कहिलेकाहीँ हामीहरू मिथ्याङ्कहरूको सहारा पनि लिन्छौँ। नेपालमा खास गरिकन चिकित्सा शिक्षा लगायतका कतिपय विषयहरूका सन्दर्भमा हामीले भ्रामक धारणाहरू बनाएर राखेका छौँ। नेपालको वरिपरि सिमाना क्षेत्रमा दर्जनौँ नर्सिङ कलेजहरू खुलेका छन्, त्यहाँ हजारौँ विद्यार्थीहरू पढ्न गएका छन् भनेर कहिलेकाहीँ आफू आतङ्कित हुन्छौँ, अरूलाई आतङ्कित बनाउँछौँ। हाम्रो सरकारको तथ्याङ्कले भन्छ गएको 3 वर्षमा 300 विद्यार्थी पनि बाहिर पढ्न गएका छैनन् नर्सिङ पढ्नका लागि। अरू विषयहरू पढ्न गएका छन्, अस्ट्रेलिया गएका छन्, क्यानाडा गएका छन्, युरोप गएका छन्, थुप्रै गएका छन्, तर सबै पढ्न भनेर गएका छैनन्। हामीले देख्छौँ कुनै बेला विद्यार्थीहरू बढी बेलायत जान्थे, जतिखेर बेलायतको इमिग्रेसन अलिकति खुकुलो थियो, कुनै बेला अस्ट्रेलिया जान्थे, अहिले क्यानाडा जान्छ। यो सबै पढ्नको लागि होइन, यो पनि हामीलाई थाहा छ। यसका अरू धेरै पक्षहरू छन्, तर कतिपय विद्यार्थीहरू पढ्नको लागि भनेर गएका छन्, हाम्रो विश्वविद्यालयको कारणले गर्दा गएका छन्। त्यो विश्वविद्यालय शिक्षा सुधार गर्यो भने कतिपय कुरालाई यहाँ रोक्न सकिन्छ। त्यो विश्वविद्यालय क्षेत्रलाई सुधार गर्नका निम्ति केही समयपछि सरकारले यही संसदमा उच्च शिक्षाको विधेयक ल्याउँदैछ, जो अहिले सार्वजनिक भएको छ, हामी त्यसलाई पढि पनि रहेका छौँ। त्यो उच्च शिक्षाको विधेयकमा यो संसदले हामीले काम गर्नुपर्नेछ। हाम्रो आफ्ना यो हाम्रो विश्वविद्यालयको स्वायत्तता, विश्वविद्यालयको सँगसँगै विविधता, विश्वविद्यालयले मौलिकता पनि कसरी कायम गर्ने, सँगसँगै विश्व बजारका निम्ति हाम्रो विश्वविद्यालय त्यो अनुकूल कसरी हुने भनेर हामीले कानुनमा सँगै काम गर्नुपर्नेछ। तर त्यो कानुन आउनको लागि समय लाग्छ, त्यो कानुन आएर पारित गर्नलाई पनि समय लाग्छ। यो बिचमा त्रिभुवन विश्वविद्यालयको ठाउँ रिक्त भएको छ, त्रिभुवन विश्वविद्यालय सँगसँगै अन्य विश्वविद्यालयहरूको पनि नेतृत्व रिक्त भएको छ। हामीले त्यो बेलामा सुधार गरौँला भनेर अहिले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालयमा हिजो जे गल्ती गरेका छौँ त्यही कुरा दोहोऱ्यायौँ र मौका पाएको बेलामा सुधार गरेनौँ भने हामी यहाँभित्र उच्च शिक्षा सुधार गर्ने भनेर भनिराख्छौँ, छलफल गरिराख्छौँ, मान्य सांसदहरूले तथ्याङ्क प्रस्तुत गरिराख्नुहुन्छ, विद्यार्थी बाहिर गयो भनेर हामी रोइकराई गरिराख्छौँ। तर संसदले आफूले पाएको जिम्मेवारी हामीले उच्च शिक्षाको विधेयक ठिक ढङ्गले बनाएनौँ र सरकारले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायतको नेतृत्वहरू भागबण्डा नगरिकन विश्वविद्यालयको नेतृत्वको नियुक्ति हेर्दाखेरि नै कुनै पनि नागरिकले टिप्पणी गर्न नसक्ने गरिकन बनाउने मौकाबाट चुक्यो भने हाम्रा कुरा कुरा मात्रै हुन्छन्। हामीले यहाँ संसदबाट गर्ने काम र सरकारबाट गर्ने कामलाई आम नागरिकका विषयहरूसँग जोड्न सक्छौँ कि सक्दैनौँ? हाम्रो अहिले विद्यालयहरूमा केटाकेटीहरू पढ्न गइरहेको देशैभरि देख्छौँ हामीहरू। थुप्रै विद्यालयहरू खुलेका छन्, विद्यालयको भवन पनि बनेका छन्, तर एक कक्षामा 100 जना विद्यार्थी भर्ना भएको विद्यार्थीहरू 10-12 कक्षामा पुग्दै गर्दा 30-32 जना विद्यार्थीहरू मात्र बाँकी रहन्छन्। त्योभन्दा पनि डरलाग्दो कुरा अर्को, हाम्रो केटाकेटीहरू विद्यालयमा पढिरहेका छन् तर सिकिरहेका छैनन्, गणित सिकिरहेका छैनन्, विज्ञान सिकिरहेका छैनन्, अङ्ग्रेजी त अझै कम सिकिरहेका छन्। विज्ञान, गणित र अङ्ग्रेजी आएन भने अहिले हामी सूचना प्रविधिको जुन कुरा गरिरहेका छौँ, नलेज इकोनोमीको जुन कुरा गरिरहेका छौँ, नेपालले अघिल्लो पटक जुन हामीले हाम्रो ट्रेन छुट्यो भनिरहेका छौँ, अर्को पटक फेरि ट्रेन छुट्छ। 3 कक्षा 4 कक्षा पढ्ने बच्चालाई, 5 कक्षा 6 कक्षा पढ्ने बच्चालाई एक पटक हामीले हेऱ्यौँ भने ती केटाकेटी पढिरहेका छन् तर तिनले गणित, विज्ञान, अङ्ग्रेजी जानिरहेका छैनन् भने अबको 8-10 वर्षपछि, 5-7 वर्षपछि जब तिनीहरू 18-20 वर्षको हुन्छन् र हामीसँग ठुलो जनसङ्ख्या हाम्रो आफ्नो श्रमको बजारमा हामीसँग हुन्छ, तर अङ्ग्रेजी, गणित, विज्ञानको फाउन्डेसन नभएको केटाकेटीहरू भइसके पछाडि हामीले चाहेर पनि केही पनि गर्न सक्दैनौँ। हामी अर्को एउटा मौकाबाट फेरि चुक्छौँ। त्यसलाई जोगाउने हो भने हामीले अहिले काम गर्नुपर्ने 3, 4, 5, 6, 7, 8 विद्यालय शिक्षामा काम गर्नुपर्नेछ। संसदमा विधेयक आइरहेको छ। यो विधेयकलाई अहिले हामी आरोप प्रत्यारोप गर्ने वा लोक रिझाइका निम्ति हामीले आफूलाई प्रस्तुत गर्ने वा कसैको तुष्टिकरणका निम्ति वा आफ्नो राजनीतिक दलको कुनै एउटा आग्रहका निम्ति यसलाई हामी आफ्नो पोजिसनलाई प्रयोग गर्ने वा हामीले यो बेलामा यो जिम्मेवारी पुरा गर्नका लागि हामीले अहिले यो विधेयकमा काम गर्ने हाम्रो अगाडि मौका छ, हाम्रो अगाडि प्रश्न छ। यही बिचमा विधेयक बन्दै गर्दा समय लाग्छ, तर यो बिचको समयमा सरकारले सँगसँगै यो स्कुल एजुकेसनभित्र स्थानीय सरकारहरू छन्, सरकार चलाउने गरेको पार्टी, गठबन्धनकै पार्टीहरूको हामीले हेऱ्यौँ भनेदेखि पनि 2/3 भन्दा बढी हाम्रा स्थानीय सरकारहरू छन्।
प्रदेश सरकार सातै प्रदेशमा माथि प्रधानमन्त्रीलाई अनुकूल हुने गरिकन सातै प्रदेशका सरकारहरू छन्। त्यो प्रदेशले अहिले स्कुल एजुकेसनमा के काम गर्ने हो, त्यो स्थानीय सरकारले एजुकेसनमा के काम गर्ने हो, यो एक वर्षको समय खेर कसरी नफाल्ने हो, यहाँनिर हामीले सोच्नुपर्नेछ र हामीले सँगसँगै यहाँभित्रको पार्लियामेन्टमा आएको कानुनमा काम गर्नुपर्नेछ। यति जिम्मेवारी पुरा गऱ्यौँ भने, जसरी अघि मैले उच्च शिक्षाको कुराकानी गरेँ, हाम्रो विद्यालय शिक्षाको क्षेत्रमा केही न केही सुधार हुन्छ, कहीँ न कहीँ हामीहरू पुगिन्छ। यही संसदको यही रोस्टममा उभिएर अहिलेकै सम्माननीय प्रधानमन्त्री हुनुभएको बेलामा स्वास्थ्य बिमा सम्बन्धी कानुन यहीँ उभिएर पढेको म सम्झन्छु। स्वास्थ्य बिमा सम्बन्धी कानुन हामीले यहाँ प्रस्ताव गरेर यो संसदले पारित गर्दै गर्दा हामीले त्यही बेलामा एउटा परिकल्पना गरेका थियौँ कि प्रत्येक नेपालीलाई स्वास्थ्य बिमामा अनिवार्य रूपमा आबद्ध गरिनेछ र प्रत्येक नेपालीले त्यो स्वास्थ्य बिमा बापत आफ्नो आयको आधारमा योगदान गर्नुपर्नेछ। अहिलेको जस्तो अप्पर क्याप लगाएर 1 लाख दिने, 2 लाख दिने, 3 लाख दिने होइन। एउटा नेगेटिभ लिस्ट हुन्छ, त्यो लिस्टमा भएको त्यो सायद दाँतसँग जोडिएको कुरा होला वा अरू प्लास्टिक सर्जरीसँग जोडिएका कुरा होलान्, यी केही सेवाहरू बाहेक बाँकी रहेका सबै सेवाहरू त्यो बिमित भएको मानिसले सबैको बिमित हुन्छ र प्रत्येक नेपाली, यसको अर्थ प्रत्येक नेपालीले ती सबै सुविधाहरू निःशुल्क रूपमा प्राप्त गर्छ र गुणस्तरीय रूपमा प्राप्त गर्छ। र यो दिनको निम्ति हाम्रा सेवा प्रदायक संस्थाहरूलाई कसरी बलियो बनाउने, त्यो सेवा प्रदायक संस्थाहरूमा जनशक्ति कसरी उपलब्ध गराउने, यी सबै विषयहरूका बारेमा अध्ययन पनि भएको छ, यसका बारेमा निर्णयहरू पनि भएका छन्, यसको बारेमा बाटो कसरी जाने भन्ने कुरा तय पनि भएको छ। आज हामीसँग फेरि एउटा मौका आएको छ। हामी अहिले यो काम गर्ने वा अहिले स्वास्थ्य बिमाको हामीले अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भनेदेखि भने यो प्रतिको विश्वास घट्दै गएको छ, झन् थप लथालिङ्ग बन्दै गएको छ। हामीले अहिले यहाँभित्र बसेर, संसदभित्र बसेर स्वास्थ्यको हामी नै आफूले बनाएको कानुनलाई कार्यान्वयन गराउने विषयको सन्दर्भमा हामीले जे भूमिका निर्वाह गर्नुपर्ने हो हामीले निर्वाह गर्नुपर्नेछ, सरकारको ठाउँबाट जे भूमिका निर्वाह गर्नुपर्ने हो सरकारले निर्वाह गर्नुपर्नेछ। यी साना साना कामहरू हुन्, मैले भनेका योभन्दा धेरै ठुल्ठुला कामहरू अहिलेका काम हुन् भन्ने लाग्न सक्दछ, तर यस्तो होइन। सम्माननीय सभामुख महोदय, अहिले हामी समुदायमा नेपाली कङ्ग्रेस भन्ने एउटा अभियान अन्तर्गत देशैभरि हिँडिरहेका छौँ। खास गरिकन यो पछिल्लो 6-8 महिना एक वर्षभित्र नागरिकहरू के सोचिरहेका छन्, हामीलाई कसरी हेरिरहेका छन्, सिङ्गो प्रणाली, हाम्रो अहिलेको व्यवस्था, हाम्रो अहिलेको अवस्था, यी सबैको बारेमा नजिकबाट केही कुराहरू सुनौँ भनेर देशभरि साथीहरू हिँडिराख्नु भएको छ। हाम्रो नेताको निधन भएकोले हामीले कार्यक्रम स्थगित गऱ्यौँ र केही समय पछाडि यो कार्यक्रम फेरि अगाडि लिएर जान्छौँ र त्यस पछाडि आएको कुरालाई स्वाभाविक रूपमा हामी संसदमा र अरू मञ्चहरूबाट सबैको अगाडि राख्नेछौँ नै। यो बिचमा म पनि झापाबाट भैरवासम्म हुलाकी राजमार्गको बाटो हुँदै वरिपरिका समुदायहरूसँग अन्तर्क्रिया गर्दै गर्दै हिँडेँ। त्यहाँबाट हिजो अस्ति काठमाडौँ फर्किएको, हिजो काठमाडौँ फर्किएको छु। यो बिचमा मैले देखेँ कि हाम्रा पूर्वाधारहरूको अवस्था, चाहे त्यो ठुलो पूर्वाधार होस्, चाहे झापाको त्यो कन्काई पुल होस्, मोरङको रतुवामाई पुल होस् वा धनुषाको कमलाको पुल होस् वा बाटोमा परेका सिँचाइका ठुला आयोजनाहरू हुन् वा सानसाना आयोजनाहरू हुन्, चाहे सानो होस् चाहे मध्यम होस्, यी सबै आयोजनाहरूको बेहाल छ। अहिले भर्खर पनि यहाँ बाटोको कुरा निस्क्यो, सडकको कुरा निस्क्यो। अहिले नारायणगढ बुटवलको सडकबाट हामीहरू धेरै हिँडेका छौँ। हामी अहिले यही यता पोखरासम्म जाने बाटोमा पनि सबैजना थुप्रैजना हिँडेका छौँ। हामी यो विषयमा छलफल गर्दै गर्दा के कुरा भन्छौँ भने कहिलेकाहीँ हामी ऐनमा समस्या छ त्यस कारणले गर्दा भयो भनेर भन्छौँ, कहिले वन मन्त्रालयले रुख काट्न दिएन त्यस कारणले गर्दा भयो भनेर भन्छौँ। अहिले पछिल्लो समयमा के भन्न थालेका छौँ भने सरकारले भुक्तानी दिएन त्यस कारणले गर्दा समस्या भयो भनेर भन्छौँ। सरकारले फेरि चाहिँ मैले भुक्तानी दिन खोजेको तर समयमा गर्नुपर्ने काम नसकेको कारणले गर्दा भएन भनेर भनेको हामीहरू सुन्छौँ। र यो सन्दर्भमा हाम्रो संसदभित्र हामी छलफल गर्दै गर्दाखेरि सजिलैसँग हामी एकअर्कालाई आरोप प्रत्यारोप लगाउँछौँ, तर अलिकति गहिरेर हामीले हेऱ्यौँ भनेदेखि भने हामी सबै सरकारमा बसेका छौँ। कतिपय जुन सडकको बारेमा आज हामी त्यहाँ बसेर चर्चा गरिरहेका हुन्छौँ, प्रश्न गरिरहेका हुन्छौँ, ती कतिपय सडक त आफैले सुरुवात गरेका सडकहरू छन्, आफैले शिलान्यास गरेका सडकहरू छन्। हामी प्रदेशको सरकारको सन्दर्भमा हेऱ्यौँ, स्थानीय सरकारको सन्दर्भमा हेऱ्यौँ र कतिपय म त सरकारमा थिएन भन्ने कुनै दलले हेर्ने हो भने पनि आफैभित्र एकचोटि हेऱ्यो भनेदेखि भने कुनै बेलामा तिनै पूर्वाधारहरू बनाउने निकायको नेतृत्व गरेका साथीहरू त्यहीँ वरिपरि प्रशस्त भेटिन्छ। यसको अर्थ यो कुनै एउटा व्यक्तिको, कुनै एउटा दलको, कुनै एउटा सरकारको र कुनै एउटा समयको मात्र होइन, हामी सबैको सामूहिक असफलता हो। हामी हाम्रो पूर्वाधार समयमा बनाउन सकिरहेका छैनौँ। हामी यो सन्दर्भमा चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घको सरकार होस्, चाहे पुल होस्, चाहे सडक होस्, चाहे राम होस्, चाहे हरि होस्, जसले जिम्मा लिए पनि, जसले कुर्सीमा बसे पनि हामी कसैले पनि हाम्रो पूर्वाधार समयमा बनाउन सकिरहेका छैनौँ। समथिङ is रङ, केही न केही कुरा ठिक भइरहेको छैन। त्यो ठिक गराउने कुराको सन्दर्भमा आज हामीसँग त्यो एउटा जिम्मेवारी छ, मौका पनि छ।
हामीले कानुनलाई भनेका छौँ, सार्वजनिक खरिद ऐनमा यो यो समस्या भयो भनेर भनेका छौँ। तर त्यही सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थाको बारेमा जहाँ हामीहरू केवल कसले कति मूल्यमा बनाउने भन्ने आधारमा प्रतिस्पर्धा गर्छौँ, कसले कति मूल्यमा होइन, कसले कति समयमा बनाउने भन्ने आधारमा पनि प्रतिस्पर्धा गराउन सकिन्छ भन्ने व्यवस्था छ। यो व्यवस्था लागू गरौँ भनेर पटक पटक भनेको म स्मरण गर्छु, स्मरण गराउन पनि चाहन्छु। यस्ता कतिपय कानुनको व्यवस्थाहरू भएर पनि प्रयोग गरेका छन्। कानुनमा समस्या छ भने कानुन बदल्न सक्ने ताकत यो संसदसँग छ, किनकि हामी सबैले यो मार खेपिरहेका छौँ। अभ्यासमा समस्या छ भने अभ्यास बदल्ने पनि हामीसँग त्यो शक्ति बोकेर बसेका छौँ। यो कुनै रकेट साइन्सको कुरा होइन। हाम्रै साथीहरू नेपालभन्दा बाहिर गएर जिम्मेवारी लिएर जाँदै गर्दा पूर्वाधार समयमा बनेको छ, हाम्रै कामदारले गरेका छन्। हामी जसलाई ठेकेदार भनेर भन्छौँ त्यो पनि एउटा व्यवसाय हो, त्यो पनि एउटा जिम्मेवारी हो। तिनै मानिसहरू ठेकेदार भएर मिडल इस्टमा गएर, अहिले संयुक्त राज्य अमेरिकामा गएर, कतिपय ठाउँहरूमा गएर राम्रोसँग प्रतिस्पर्धा गरेर काम गरिरहेका छन्। तर हामीहरू यहाँ किन चुकिरहेका छौँ? किन हामीहरू यहाँ पूर्वाधार समयमा बनाउन सकिरहेका छौँ? किन कुनै पनि पूर्वाधार समयमा बनाउन सकिरहेका छौँ? किन कुनै पनि सरकारले, जोसुकै प्रधानमन्त्री होस्, जोसुकै मन्त्री होस्, किन बनिरहेको छैन? यो संसदले यो पटक यसका बारेमा राम्रोसँग छलफल गर्नुपर्नेछ, यसका बारेमा बसेर राम्रोसँग काम गर्नुपर्नेछ। संसदको के भूमिका हो? संसदले गरौँ, संसदीय समितिले कतिपय कामहरू गर्नुपर्नेछ, सरकारले कतिपय जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। यस्ता सानसाना कामहरू किन गर्नुपर्ने छ भने यी साना साना कामहरूबाट जुन नागरिकहरूले केही परिवर्तन भएको महसुस गर्छन्, त्यसले आजको दिनमा टुटेको भरोसालाई फेरि जागृत गराउन सक्दछ। म अहिले 12-13 दिन घुमेर आइसकेपछि, त्योभन्दा पहिला पनि हिँडिरहेको थिएँ, म डराएको छैन, तर कता कता कहीँ न कहीँ मनभित्र एउटा ठुलो चिन्ता केमा लागेको छ भने एउटा भरोसा गुम्दै गएको छ। राम्रोसँग बसेर कुराकानी गऱ्यो भने राजनीतिक अधिकार पाएको कुरामा, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पाएको कुरामा नागरिकहरूले ठुलो गौरव गरेका छन्। उनीहरू गर्छन्। उनीहरू यो मानेमा हाम्रो नेतृत्वप्रति उनीहरूको ठुलो नेतृत्वप्रति उनीहरूको ठुलो सम्मान पनि छ, राजनीतिक दलप्रति सम्मान पनि छ। हिजोको अवस्थासँग तुलना गर्दै गर्दा हिजो विद्यालय पढ्न नपाएको मान्छे 8 कक्षा पढ्न पाउँदै गर्दा स्वाभाविक रूपमा खुसी छ। तर के कुराले चिन्तित छ, के कुराले आक्रोशित छ भने 8 कक्षा एउटै कक्षामा पढ्न थालेको धेरै भयो। अब 8बाट 9 जान चाहन्छ, 9बाट 10 जान चाहन्छ, त्योभन्दा माथि बढ्न चाहन्छ, तर अड्केको कुराले गर्दा आक्रोशित छ, कहीँ न कहीँ भरोसा गुमाएको छ। राजनीतिक दलहरूप्रति मात्र होइन, अहिले पछिल्लो समयमा मैले घुम्दै गर्दा मैले देखेको कुरा अड्डा, अदालत, प्रहरी, प्रशासन, दल, ब्याङ्क, वित्तीय संस्था, हामीसँग जे जति कुराहरू छन् जसलाई हामी संस्थापन भन्छौँ, स्टेट भनेको केवल पार्लियामेन्ट, अदालतहरू मात्र होइन, सबै कुराहरू, सबैसँग एउटा खालको विश्वास, जुन विश्वास गुम्दै गुम्दै गएको अवस्था छ, यो डरलाग्दो छ। यो विश्वासलाई हामीले पुनर्स्थापित गर्नै पर्छ। यो हामी सबैको जिम्मेवारी हो। यो विश्वास पुनर्जागृत गर्न सकिएन, भरोसा फेरि स्थापित गर्न सकेन भने हामी सबैले गुमाउने अवस्था आउँछ। यसका निम्ति फेरि पनि सबभन्दा बढी काम गर्नुपर्ने, सबभन्दा बढी जिम्मेवारी लिनुपर्ने सरकार सञ्चालन गर्नेले नै हो। सरकार सञ्चालन गर्ने कुरामा फेरि पनि सरकारको नेतृत्व गर्नेले नै हो। मैले यो संसदमा पटक पटक उभिएर त्यस कारणले भनेको छु र फेरि पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्री नै हो, प्रधानमन्त्री लिडर हो, प्रधानमन्त्री क्याप्टेन हो। प्रधानमन्त्रीले सरकार सञ्चालन गर्दै गर्दा सबैलाई सँगै लिएर गएर अपेक्षित परिणाम दिन सक्दै गर्दा त्यसले एउटा विश्वास जागृत गराउन सक्छ। हामीले अस्ति मात्रै एक वर्षको आफ्नै कार्यकालको समीक्षा गरेर प्रधानमन्त्रीले केही कुराहरू घोषणा गरेको सुन्यौँ। कतिपय कुराहरूको आत्मस्वीकारोक्ति छ, कतिपय कुराहरू भएका कमजोरीहरूलाई स्वीकार गर्नुभएको छ, कतिपय कुराहरूको सन्दर्भमा नयाँ गर्ने कुराहरूको बारेमा केही सङ्कल्प पनि गर्नुभएको छ। तर त्यही पुसबाट यहाँसम्म आइपुग्दै गर्दाका केही महिनाभित्रका गतिविधिहरू हामीले हेऱ्यौँ भनेदेखि भने प्रयासहरू गर्न खोजिएको छ, तर अझै पनि त्यहाँ ठिक ढङ्गबाट त्यसलाई त्यो लय पक्रिएको छैन भन्ने हामीले महसुस गरेका छौँ। मल खाद नपाएको कुरा यो संसदमा मैले गर्न थालेको 64-65 सालदेखि प्रत्येक वर्षको सिजन हुन्छ। हामी ठ्याक्क अब चैत वैशाखतिर आएपछि मलको बारेमा कुरा गर्छौँ, ठ्याक्क हामी असार आएपछि विपदको बारेमा संसदको क्यालेन्डर बनाउँदै गर्दा मलको कुरा गर्ने, एसएलसीमा फेल भएको कुरा गर्ने भने क्यालेन्डर बनाइदिए पनि हुन्छ। कुन समयमा कुन महिनामा के को कुरा हुने भन्ने कुरा यसमा हामी गएको 10, 12, 15 वर्षदेखि लगातार त्यही विषयमा त्यो महिनामा ठ्याक्क कुरा गर्छौँ, त्यसलाई बिर्सन्छौँ, फेरि अर्कोचोटि आउँछ, अर्को कुराकानी गर्छौँ। अहिले यस्ता लामो समयदेखि रोकिएका विषयहरूमा केही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले छलफल गरेको हामीले देख्यौँ। तर छलफल गरिसके पछाडि आज छलफल भयो, मैले भनेको 10 दिनभित्रमा 15 दिनभित्रमा यति काम गर्ने भनेर निर्देशन दिएको पनि हामीले पढ्यौँ। योभन्दा अगाडिको प्रधानमन्त्रीले निर्देशन नदिएकोले अहिले मैले निर्देशन दिएकोले गर्दा हुन्छ भन्ने सोचबाट बाहिर निस्कनुपर्छ। निर्देशनले हाम्रो समस्याको समाधान गर्दैन। प्रधानमन्त्रीले निर्देशन दिएको देखेपछि मन्त्रीले पनि निर्देशन दिने हो, मन्त्रीले दिएको देखेपछि संसदीय समितिले पनि निर्देशन दिने हो, सबैले सबैलाई निर्देशन दिने मात्रै हो। स्थानीय सरकारहरूको हालत यही छ, प्रदेशको सरकारको हालत यही छ। त्यसैले यहाँभित्र हाम्रो समस्याको समाधान खोज्नका निम्ति अतिरिक्त पहल कदमी चाहिएको छ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु, कि प्रधानमन्त्रीले त्यो सिंहदरबारभित्र प्रधानमन्त्रीको कुर्सीमा बसेर दिनको 10 देखि 5 बजेको समय, जसरी एउटा कुनै संस्थाको प्रमुखले जसले संस्थाको नेतृत्व गरेको हुन्छ, दिनको निश्चित समय आफूले दिएको जिम्मेवारीभन्दा बाहेक अरू कुनै जिम्मेवारीको बारेमा चिन्तन गर्दैन, सोच्दैन, त्यसैलाई प्राथमिकतामा राख्छ। नेपालको प्रधानमन्त्रीले पनि त्यसै गरिकन काम गर्नै पर्छ। त्यसपछि मात्रै त्यो उपलब्ध भएको समयको बिचमा गरिने छलफलले समस्या पनि देखाउँछ, समस्याको पहिचान पनि हुन्छ, समाधान कसरी खोज्ने भन्ने कुरा पनि जान्छ र त्यसैले हामीलाई टुङ्गोमा पनि पुर्याउँछ। काम गर्ने तरिका नबदलिकन फरक परिणाम आउँदैन। उही काम गरेर फरक परिणामको अपेक्षा गर्ने कुरा केवल मूर्खता मात्रै हुन्छ। त्यसको सुरुवात स्वयं प्रधानमन्त्रीबाट गरिनुपर्छ। नागरिकहरूको बिचमा अर्को भएको ठुलो आक्रोशको विषय भनेको सुशासनको विषय हो। सुशासनको सन्दर्भमा हाम्रा संवैधानिक निकायहरूले अत्यन्त पारदर्शी ढङ्गले नै काम गर्ने हो। यो सरकारको कुरा मात्र होइन, राज्यको अरूको निकायहरूको पनि त्यत्तिकै दायित्व छ। संविधानले सृजना गरेका संस्थाहरूले पारदर्शी ढङ्गले काम गर्नुपर्नेछ। उसको विश्वसनीयतामाथि पनि प्रश्नहरू उठेका छन्, ती विश्वसनीयता उसले काम गर्नुपर्नेछ। सम्मानित अदालतको पनि यसमा भूमिका छ, संसदीय समितिहरूको पनि भूमिका छ, तर फेरि पनि सबभन्दा ठुलो भूमिका सरकारकै छ। सरकारले सुशासनको सम्बन्धमा मैले काम गरेँ भनेर हुँदैन। सरकारले गरेको कामहरू नागरिकले महसुस गर्न पाउनुपर्छ। नागरिकहरू आफूले त्यो कुरालाई नजिकबाट निहालेर हेरेका हुन्छ। सरकारले गरेको काममा कुनै पूर्वाग्रह नहोस्, तर सँगसँगै सरकारले गरेको काम सुशासनका निम्ति गरेका पहल कदमीहरू कतैबाट प्रभावित पनि नहोस्। प्रहरी, प्रशासन, अड्डा लगायतका कुराहरू कुनै खालका लोक रिझाइका निम्ति, कुनै स्टन्टबाजी गर्नका निम्ति, कुनै पत्र पत्रिकाको हेडलाइनमा आउनका निम्ति उसले कुनै पनि निर्णयहरू नगरोस् भन्ने कुराको स्वाभाविक रूपमा अपेक्षाहरू रहन्छ। यसो गर्दै गर्दा संसदको पनि पूर्ण रूपमा सरकारलाई साथ रहनुपर्छ। हाम्रो पनि डबल स्ट्यान्डर्ड हुनु हुँदैन। हामीले पनि घटना हेरेर, प्रकरण हेरेर आफ्ना निर्णय, आफ्ना मतहरू बनाउनु हुँदैन। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ?